त्यही त, अस्ति उसको फुर्ती देख्दा त म त अर्कै प्रकारले बोल्छ होला भनेर सुनेको त आज त अब आफैले दिनु पर्यो रिप्लाई। अस्ति त साइडमा बसेर सिकाउँदै रहेछ, अनि त्योभन्दा अगाडि झन् लेखेर दिइरहेको थियो होला। अनि त्यस्तो थियो, आज त आफैले बोल्दा त कस्तो थियो त अनि?
होइन, टिभीमा इन्टरभ्यू दिँदा त उसलाई नलेज छ, पी रेसियो भनेको थाहा छ, प्राइस टु अर्निङ रेसियो।
पनि बार बार के सोधिरहेको थियो त्यो दिपेन्द्र अग्रवाल सरले चाहिँ कति चाहिँ डिभिडेन्ड दिएको छ अरे, कति डिभिडेन्ड दिएको छ अरे, कति बोनस दिएको छ अरे।
केही थाहा छैन सर, त्यो ग्रुपमा त्यहाँ छेउबाट कसैले भनिदिन्छ होला।
अनि त्यो उसलाई त्यो पनि थाहा छैन, त्यो कम्पनीले दिन्छ बोनस कि खेलाडीले दिन्छ वा ट्रेडरले दिन्छ भनेर पनि थाहा छैन रहेछ कि बोनस डिभिडेन्ड भनेको हामीले दिने हो र त्यो कम्पनीलाई सोध्नु पऱ्यो नि त, कति दिएको छ अरे हामीले बोनस उसको, त्यस्तो पनि कुरा हुन्छ।
हावादारी मान्छे रहेछ नि, नियमनको मान्छे त।
दिपेन सर, त्यहाँ एउटा कुरा अरू पनि त राखिएन नि, जुन यति छोटो समयमा उहाँले कसरी यति पैसा आर्जन गर्नुभयो, कहाँबाट ल्याउनु भयो, चोरी गरेर ल्याउनु भयो कि कहाँबाट ल्याउनु भयो? यति छोटो समयमा त कुनै पनि व्यक्तिले कमाउनु त सक्दैन सिधा तरिकाले। त्यो प्रश्न कहाँ राखियो खै, मैले त थाहा पाइनँ।
अहिले भर्खर एउटा प्रश्न त्यहाँ उठेको थियो।
दाइ, आज हामीले कुन किता उठाउँदा ठिक होला?
प्रश्नमा उसले के भन्यो भनेदेखि मैले हरेक वर्ष अख्तियारमा यो सार्वजनिक पद धारण गरेको व्यक्तिले हरेक वर्ष अख्तियारमा चाहिँ 60 दिनभित्र सम्पत्ति विवरण बुझाउँछु, त्यही भएर त्यहीँबाट छानबिन गरे भइहाल्यो नि भनेर अहिले भर्खर हजुरले गर्नुभएको क्वेसनको चाहिँ उसले एन्सर त्यसरी दिएको थियो।
दिपेन सर, मेरो एउटा मनमा के रह्यो भने अब ऊ चाहिँ हजुरले भनेको च्यालेन्जमा त्यहाँ टिभीमा आउँदैनन्, अब डराए, आजदेखि ऊ लुक्छन्। तर मैले सुशील सरले भनिरहेको अस्ति भनेको कुरा म एकदम स्टिल अहिले उहाँलाई सपोर्ट एग्री छु है। हजुरले एउटा नडराइकन मजाले के अरे के कहाँ कुन मिडियामा हुन्छ, रिपोर्टर्स क्लबमै गएर भने यो कुरा भन्नुपर्छ है, नत्र हजुरलाई चाहिँ अरूले फेरि अर्कै कुरा भन्छन्। यो कुरा चाहिँ हजुरले कुनै पनि समयमा त्यो चाहिँ त जवाब दिनुपर्छ, नत्र त हुँदैन। किनभने ऊ अब पब्लिकमा आउँदैन के, किनभने यस्तो कुरा त यहाँ सामान्य सानो त्यसमा त ऊ त्यस्तो भइसक्यो।
दिपेन्द्र दाई नमस्कार।
अब त्यही भएर त्यो कुरिरहनु जरुरत छैन, हजुरले आफ्नो तर्फबाट भन्नुपर्छ, नत्र भने यो त एकदम तल परिन्छ।
दाई नमस्कार।
नमस्कार हजुर।
म अजय अधिकारी इटहरीबाट होइन। अनि त्यो बसेको थियो अहिले भर्खर।
हजुर।
अब मलाई प्रश्न गर्न मन थियो त्यसलाई धेरै नै, तर दिपादीले गरिहाल्नु भयो, त्यसबाट पनि त्यो त्यस किसिमले जङ्गियो। तर सर्वप्रथम त यो डक्टर चाहिँ कताबाट भयो भन्ने कुरो चाहिँ मलाई अचम्म लागेर आयो होइन, एउटा कुरो। र राम्ररी बोल्न पनि नजान्ने। अनि अर्को कुरो भनेको 30जना बिचौलियालाई भनेको हो भनेर भने क्या, उसले सेयर मार्केटको बिचौलियालाई मात्रै भनेको होइन, हामीले चाहिँ 30जना नेपालभरिको 30जना बिचौलियालाई चाहिँ भनेको भन्ने कुरो जस्तो उसले भनेको, सेयर बजारकोलाई मात्रै भनेको होइन भन्ने जस्तो कुरो पनि गरे। अनि एकजनाले 1400बाट
होइन अजयजी, मैले पनि मार्केटको बिचौलिया भने होइन, देशको बिचौलिया भनेको छ 20जना भनेपछि त्यसको नाम मार्केटको 4जना लगानीकर्ताको नाम लिँदा उहाँलाई डर लागेन, उहाँले झ्याप्पै लिइदिनु भयो, नसोधिकन न रिसर्च गरिकन।
हो त्यस्तो बिचौलिया भने हो भनेर उसले भन्यो।
तर देशको 20जना बिचौलियाको नाम उहाँलाई लिन डर लाग्यो, उहाँको हात खुट्टा काँप्यो र उहाँले त्यो नाम लिन सक्नु भएन।
हो,
शान्ति सुरक्षा माग्दै हुनुहुन्छ, शान्ति सुरक्षा एकछिन, शान्ति सुरक्षा माग्दै हुनुहुन्छ उहाँले 20 जनाको नाम लिँदा।
व्यक्तिलाई मैले भन्ने जस्तो उसले भन्यो भन्न चाहिँ त्यहाँनिर
कस्तो यो यस्तो डरपो हो, तपाईँको सांसद हो डरपोक, त्योभन्दा राम्रो त मै हो। भन्नुहोस् कुन बिचौलियाको नाम लिनुपर्छ, म लिइदिन्छु।
दिपेन्द्र सर नमस्कार, नमस्कार दिपेन्द्र सर नमस्कार।
यो कुरो त सही हो।
नमस्कार।
दिपेन्द्र सर नमस्कार। के रह्यो भने दिपेन्द्र सर होइन, अब हिजोदेखिबाट अब त्यहाँ चाहिँ एउटा कार्यक्रम हुने, साझा चौतारीमा कार्यक्रम हुने, डाक्टर अमरिश सर आउने, मान्यज्यू हाम्रो प्रतिनिधि सभाको मान्यज्यू आउने भनेपछि एकदमै यो सेयर मार्केटमा राम्रो लगानीकर्ता गरेका लगानीकर्ताहरू थुप्रिने नै भयो है। त्यो अनुसार उनीहरूले सूचना पनि गरे र त्यही अनुसार सबै मान्छे चाहिँ 8 बजेको टाइममा आउने भनेर सबैले निर्णय पनि गरे। आइरहँदाखेरि मान्छेले धेरैका प्रश्न चाहिँ उहाँले संसदमा किन सेयर मार्केटको बारेमा चाहिँ नबुझिकन ट्याक्ट बोलिदिनु भयो र त्यो बोलेको भरमा नेपालको सेयर मार्केटमा कति चाहिँ गिरावट आयो भन्ने कुरो धेरै नै कुरो राखेका थिए होइन। अनि त्यो अनुसार म पनि त्यो प्रोग्राममा चाहिँ पुगेको थिएँ, तर ढिला ढिला तान्न खोजेँ, तैपनि तानेर मैले प्रश्न त राखिहालेँ। म पुगेपछि प्रश्न नराख्ने त हुँदैन। तपाईँ एउटा संसदको प्रतिनिधि सभामा तपाईँ मान्य भएर जुन चुनाव जितेर जानुभयो, विगतमा तपाईँ विभिन्न पार्टीबाट पटक पटक चुनाव जित्नु भएको थियो र पछिल्लो समय तपाईँलाई चाहिँ पार्टीले चुनाव टिकट नदिएपछि तपाईँ स्वतन्त्र सांसदको रूपमा तपाईँ जितेर जानुभयो।
र तपाईँ गइसकेपछि प्रतिनिधि सभाको एउटा छुट्टै मूल्य मान्यता, एउटा त्यसको एउटा छुट्टै नियम हुन्छ, त्यो नियम चाहिँ तपाईँले बेला बेलामा उल्लङ्घन गरेको कारण तपाईँ चाहिँ बिच बिचमा चाहिँ तपाईँ एकदम भाइरल पनि हुनुभयो। कुनै बेला तपाईँले संसदमा लुगा नै खोल्न पर्ने अवस्था सिर्जना भयो। हुन त तपाईँले त्यो एउटा राजनीतिक हिसाबले जुन सरकारलाई देखाएको र सरकारलाई एउटा गलत बाटोमा चाहिँ गएको सरकारलाई चाहिँ एउटा राम्रो बाटोमा लाग्नको लागि र भ्रष्टाचारको बिउ चाहिँ अन्त्य गर्नको लागि तपाईँले त्यो करतुत गर्नुभएको थियो। तर तपाईँ त्यतिखेर मान्य सांसदको रूपमा उपस्थित भइरहँदाखेरि तपाईँले कपाडै खोल्नु पर्ने अवस्था आयो। त्यो हिसाबले त तपाईँले एउटा संसदीय मूल्य मान्यता त तपाईँले त त्यसको विरुद्धमा त लाग्नुभयो भनेर मैले एउटा क्वेसन गरेँ, यसको कारण के हो? र दोस्रो भनेको तपाईँले तत्कालीन समयको प्रधानमन्त्री कमरेड तपाईँको प्रचण्ड सरकार हुँदाखेरि त्यसको डिल गरेका केही भिडियोहरू तपाईँले पुरा रूपमा मसँग सुरक्षित छ भनिरहँदाखेरि तपाईँले चाहिँ त्यो मिडियामा युट्युबमा चाहिँ काटेर आधी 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 मात्रै हाल्नुभयो। त्यो भिडियो आजसम्म पुरा भिडियो आएको छैन। र प्रत्येकचोटि तपाईँलाई मिडियाले प्रश्न सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुभएको थियो भने यो भिडियो म केही दिनपछि सार्वजनिक गर्छु, 2-3 दिनपछि सार्वजनिक दिन्छु, हेर्दै जानुहोस् म यो सार्वजनिक गर्छु भनिरहँदा आजसम्म त्यो भिडियो आउन सकेन। यो हिसाबले हेर्दाखेरि आम जनताले तपाईँबाट के बुझ्यो भने तपाईँले पनि प्रधानमन्त्रीलाई जिस्काउनु भएको, प्रधानमन्त्रीबाट भाग खोज्नु भएको हो भनेर मैले सिधै प्रश्न राखेँ। अनि त्यो सँगसँगै तपाईँले प्रतिनिधि सभामा जुन एउटा गरिब किसानले, गरिब एउटा नेपालीहरूले जुन लगानी गरेको छ त्यो लगानी सुरक्षित पार्नलाई ध्यान दिनुपर्ने कुराहरू भन्नुपर्ने ठाउँमा लगानी गरेका कुरामा तपाईँले किन 81 सेयर मार्केट बढ्यो भनेर क्वेसन गर्नुभयो? यो विषयमा तपाईँले क्वेसन गर्दा नेपालको सेयर मार्केट हल्लाको भरमा कति गिर्यो थाहा छ भनेर क्वेसन गर्दा मलाई छ्याङ्गै तल झारियो है। यी क्वेसनको एन्सर दिन नसक्ने मान्छेलाई चौतारीमा किन विज्ञ बनाएर ल्यायो, एउटा मेरो क्वेसन रह्यो। र अर्को क्वेसन के रह्यो भने त्यो ग्रुपमा बोल्ने माथि जुन प्यानलमा बसेर बोल्ने र सुन्ने मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ डाक्टर अमरेशको एउटा फेभरमा रहेको मात्रै रहेछ, अमरेशको फेभरको लागि मात्रै बोल्ने मान्छे रहेछ भन्ने कुरो मैले बुझेँ। किन भन्दाखेरि जति पनि मान्छेमा क्वेसन छ है, जति पनि सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको एउटा क्वेसन छ, ती सबै मान्छेलाई मुनि राखिएको छ, माथि तानिएको छैन। र सबै क्वेसनहरू डाक्टर अमरेश सरको फेभरमा मात्रै क्वेसन गरिएको छ। यानि कि त्यो ग्रुप भनेको डाक्टर अमरेश पुरीलाई चाहिँ हाई हाई बनाउनलाई उहाँको एउटा पोर्टफोलियो बढाउनको मात्रै मात्रै ल्याइएको रहेछ भन्ने कुरो मैले आज स्पष्ट रूपमा बुझेँ, जुन मलाई त्यो हिसाबले झारियो र मलाई माथि तानिएन, त्यो मैले त्यसरी बुझेँ। त्यसरी बुझ्दाखेरि मैले के बुझेँ भने हाम्रो तत्कालीन समयको राणा शासनमा चाहिँ राणाहरूले एकदम दबाएर राख्ने त्यही चाहिँ ग्रुप रहेछ आजको यो प्रोग्राममा भन्ने कुरो चाहिँ मैले स्पष्ट रूपमा बुझेँ। दिपेन्द्र सर, यहाँ कुनै पनि लगानीकर्तालाई बोलाएर लगानीकर्ताको कुरा सुन्नको लागि बोलाइएको होइन रहेछ कि डाक्टर अमरीश सरको एउटा फेभरमा बोल्नको लागि र उहाँलाई नगिराउनको लागि, उहाँको हाई हाई गराउनको लागि मात्रै ल्याएको रहेछ भन्ने कुरो मैले स्पष्ट बुझेँ। यति हो दिपेन्द्र सर, thank you.
होइन होइन, अनि आशिषजी तपाईँलाई माथि तान्यो र आज बोल्न दियो र?
दियो नि लास्टमा दियो, दिएपछि मलाई झारियो।
ल त्यो त हिजोदेखि नै एकदमै उनीहरूले त गर्दै थियो त रुलिङ, नबोलाउने रे, 10 जना मात्रै बस्ने, अरूलाई माथि आउनु नदिने, बोल्न नदिने, त्यो पनि कुन मान्छेले कुन सेक्टरको, कुन मान्छेले कुन सेक्टर भनेर पुरा बनाउँदै थियो त हिजो।
होइन यस्तो वीरेन्द्र सर अब मलाई चिन्नु भएको सर हुनुहुन्थ्यो होइन, उहाँले मलाई देखेपछि उहाँ बिजी हुनुहुँदो रहेछ त्यतिखेर, देखेपछि मलाई बोलाउनु भयो, बोलाएपछि चाहिँ त्यो कार्यक्रमबाट मलाई तल पनि झारियो र त्यसपछि माथि पनि बोलाउनु भएन। त्यो भनेको एउटा मैले त्यसरी रूपमा लिएँ। आम लगानीकर्ताको कुरा सुन्नलाई, जनताको कुरो सुन्नलाई, सेयर मार्केटमा लागेका लगानीकर्ताहरूको कुरा सुन्नलाई, केही सुझाव र छलफल दिनको लागि, छलफल भनेपछि केही इन्टरेक्ट हुन्छ, केही आरोप प्रत्यारोप पनि हुन्छ, तर त्यसलाई पोजिटिभ रूपमा कसरी लिने र त्यो आरोप आएका कुराहरूलाई चाहिँ कसरी उहाँले पोजिटिभ रूपमा चाहिँ त्यसको एन्सर चाहिँ दिन सक्ने भन्ने कुरो एउटा छलफलको कुरो हो। छलफलमा कतै तपाईँको झगडा पनि हुन्छ, इन्टरेक्ट पनि हुन्छ, अरू बेलामा हुँदैन, तर छलफल भनिसकेपछि त्यो इन्टरेक्ट बन्नु राम्रो पनि हो र त्यो हुनु पनि पर्छ। र त्यो एन्सर चाहिँ सम्बन्धित व्यक्तिले कसरी पोजिटिभ रूपमा दिन्छ भन्ने कुरो उहाँमा निर्भर पर्ने कुरो हो। उहाँलाई लागेका धेरै आरोपहरू छन्, तर उहाँले त्यो सबै स्पष्ट रूपमा क्लियर रूपमा राख्न सक्नुभएको भए आज सबै जनताको अगाडि उहाँ एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्थ्यो होला। आज तपाईँहरूले गएर हेर्नुहोस्, त्यो कमेन्टमा कति सुन्न नसक्ने र देख्न नसक्ने सम्मको कमेन्ट छ। त्यो भनेको किन भन्दाखेरि उहाँलाई माथि बोलाउनु भएन है, उहाँहरूको कुरा सुन्नु भएन, एउटा राणा शासनको रूपमा जानुभयो भन्ने कुरो हो।
हेरेर आएको हामी, त्यो हेरेर पुरा हेरेर आएको। ल ठिक छ, छोडिदिनु कुरा।
हुन त अब मोडरेटर भएपछि त्यो ह्यान्डल गर्न गाह्रो पनि हुन्छ होला, त्यही भएर उहाँले तान्नु भएन। तर पनि केही व्यक्तिहरूलाई तानेर चाहिँ तल झारिदिनु भएको भए चाहिँ त्यो एकदम बेटर हुन्थ्यो भन्ने कुरो चाहिँ मेरो हो। अब उहाँहरूको कुरो के छ त्यो मलाई थाहा भएन, मैले त्यही।
दिपेन सर, अघि त्यो कुरा गर्दा गर्दा काट्यो। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो रिपोर्टर्स क्लबमा अथवा कतै एउटा हजुरले कार्यक्रम राखे राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा के भन्नुहुन्छ सर हजुरले?
होइन, म रिपोर्टर्स क्लब भन्दा पनि पहिला त उहाँको जुन 30 मिनटको भिडियो छ त्यसको विश्लेषण गरिदिन्छु आज। पहिलो त तल राखेर म विश्लेषण गरिदिन्छु होइन।
कहाँ गर्नुहुन्छ सर?
यहीँ?
म आज आफ्नो युट्युबमा राख्छु, मेरो युट्युब च्यानल पनि छ दिपेन्द्र अग्रवालको।
ल दिपेन्द्र सर, तपाईँ भोलि बिहानको ठिक 8:30 बजे भिआइपी रुमलाई टाइम दिनु पर्यो।
हजुर हजुर
अब हामीलाई अमरेश कुमार होइन कि नेपाली सेयर मार्केटको बादशाहको रूपमा कलिनु भएको दिपेन्द्र शाह सर, दिपेन्द्र अग्रवाल सर चाहियो। हामीलाई कुनै अमरेश पुरी भन्दा पनि हाम्रो लागि भनेको लगानीकर्ता सुरक्षित राख्न सक्ने, लगानीकर्ताहरूलाई तपाईँको एउटा सही बाटो दिन सक्ने, लगानीकर्तालाई कसरी सुरक्षित राख्न सक्छ भनेर वे दिन सक्ने दिपेन्द्र सर चाहिएको। हामीलाई भोलिबाट भिआइपी रूपमा ठिक बिहानको 8:30 बजे नेपाली टाइम अनुसार तपाईँले टाइम प्रोभाइड गर्नु पर्यो। त्यसको लागि कार्यक्रम म चलाउँछु।
आशिष सर सुन्नु नि, मलाई दिउँसो भन्नुहोस् राति भन्नुहोस्, आज पनि म यहाँ अहिले आएको छु नि, मेरो बुढीले उताबाट कराइदियो, अब त बिहान पनि सुरु भयो क्लब हाउस होइन। दिउँसोको बेला के हुन्छ, तपाईँ बोलाउनुहोस् म आउँछु, एकदम मोस्ट welcome छ। तपाईँहरूले जुन रुममा बोलाउनुहुन्छ म आउँछु, त्यसमा मलाई इस्यु छैन। हाम्रो लगानीकर्ताहरूको माझमा आउन मलाई के इस्यु छ र? तर दिउँसो 11 बजेदेखि 3-4 बजेसम्म म अफिसमा हुन्छु होइन। त्यसपछि तपाईँको साँझ 10 बजेपछि मेरो वाइफ र बच्चा सुतेपछि म जहिले पनि आउँछु, तपाईँलाई थाहा नै छ यो कुरा होइन। सो त्यस बेला तपाईँ
सर 9 बजे गर्न मिल्दैन सर बेलुका, 9 बजे गर्न मिल्दैन सर बेलुका, 10 बजे त
तपाईँ सुतिहाल्नुहुन्छ।
सक्दै नसक्ने अरे, कुरेर बस्दा पनि निन्द्राले यस्तो भइसक्यो अरे।
दिपेन्द्र सर,
हजुर,
आज धेरै दिनपछि निमा म्याम देखिनु भयो है, फाइनेन्समा के होला जस्तो लाग्यो है।
त्यो त पक्कै पनि हुन्छ। निमा म्याम पनि पुरा फाइनेन्स च्यापेर बस्नु भएको छ।
होइन, निमा म्यामको मैले धेरै कुराहरू सुनेको थियो, त्यो सत्य हो कि होइन, खासमा के हो कुरो, सत्य हो कि होइन, धेरै कुरो मैले सुनेको थियो।
यस्तो मिस भइरहेछ मलाई यो प्रोग्राम।
निमाजी चाहिँ व्यस्त हुनुको कारणहरू धेरै कुरो यहाँ आएको थियो क्लब हाउसमा, त्यो कुरो के हो खासमा निमाजी, तपाईँकोबाट स्पष्ट रूपमा बताइदिनुहोस् त।
अब हजुरले के के कुरा सुन्नुभयो मैले कसरी थाहा पाउनु? के के कुरा सुन्नुभयो त्यो अलिकति छोटकरीमा राख्नु है, फेरि हाम्रो मात्रै कुरा गरेर यहाँ टाइम सकिसक्यो, 10 बजी लागिसक्यो।
हुनुपर्ने कारण के भयो ल ठ्याक्कै भन्नुहोस् न, त्यहीँबाट तपाईँ व्यस्त हुनुपर्ने कारण के हो, तपाईँ व्यस्त हुनुपर्ने कारण के हो भन्नुहोस्, त्यहीँबाट ठ्याक्कै थाहा भइहाल्छ।
हजुर हजुर, के कारण? जागिर जागिर, काम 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 गर्न थालेको दिउँसो दिउँसो पैसा कमाउनु अलिअलि भन्दा पनि हेल्प हो खासमा त, त्यस्तै हो त्यो कुरा भयो।
ट्रेडरबाट इन्भेस्टर हुन लाग्नु होला क्या?
अर्को केही छ? के सुन्नुभयो अर्को?
मैले पनि त्यही हो निमाजी, त्यही हो मैले नि सुनेको।
हजुर, इन्भेस्टर हुन लाग्नुभयो होला।
हजुर हजुर,
तपाईँ ट्रेडरबाट इन्भेस्टर हुन लाग्नु।
ए होइन होइन, दिउँसो म अलिकति बिजी भएर हो, मैले त्यो अस्ति नै भनिसकेको थिएँ त्यो कुरा चाहिँ। दिउँसो चाहिँ बिहान बेलुका चाहिँ म फ्री नै हुन्छु, अनि बेलुका 10 बजे चाहिँ निदाइसक्दो रहेछु भने त्यो हतार हतार त्यो के भयो के भयो खै त्यो अलिक नसक्ने रहेछ। अब कोसिस चाहिँ गर्नेछु, म 10 बजीसम्म बस्ने कोसिस गर्छु। सरले पनि अलिकति छिटो आउने कोसिस गरिदिनु भयो राम्रो हुन्थ्यो भनेर मैले रिक्वेस्ट गरेँ। ल अरू विषयमा जाउँ अब।
यो के अरे निमा म्यामले चाहिँ पैसा कमाउनलाई काम गर्दैछु भन्ने चाहिँ अलिक पत्याएन है म्याम। आइरहेकोले त यहाँ सेयर मार्केटमा आइरहेछ हेर्नुहोस्, अब लाइन लाएर लाइन लाएर यो चाहिँ अलिक पत्याएन।
होइन होइन, साँच्चै भन्यो भने त्यो पैसाकै लागि मात्रै जागिर होइन कि यो अलिकति मैले हेल्पै गर्नु पनि गर्ने खालको पढ्ने नै भएर यो नाइ भन्ने अप्ठ्यारो खालको एकदमै नजिकको रिलेटिभहरूको भएर मात्रै हो कि गरेको मैले, नभए त जागिर त अब गर्न सकिँदैन। यो कोरोनादेखि घर बस्न थालेको यो सकिँदैन, यो छिट्टै म सेटल पनि हुन्छ होला सायद यसबाट। त्यो नभएसम्मलाई बिहान बेलुका भेट्दै गरौँ सर म्यामहरूलाई। म युट्युबमा सुन्छु, म बिहान उठ्ने बित्तिकै।
अब एउटा कुरा म भन्छु, म रेडी भएर मेरो अफिसको लागि निस्किन्छु, अफिस पुगेर फेरि कन्टिन्यू गर्छु यो हाउस होइन। अहिले तपाईँहरूले कन्टिन्यू गर्दै गर्नु होला, कुरा गर्दै गर्नु होला है साथीहरू। जय सियाराम।
हस् सर, जय सियाराम। यो अहिले बन्दै गरे पनि हुन्छ होला अब यो रुम त होइन, अब हामी पनि त रेडी गर्नु पर्ला नि, 10 बज्न लागिसकेछ।
अनि एकचोटि हाम्रो छलफल गरौँ न, के के भयो, अलि मजा आउँछ नि दिपेन सर नभएको बेला अझै हाम्रो एउटा निचोड निकालौँ न त।
किरण सर,
हजुर हजुर।
यहाँ मैले यता च्याटमा एउटा चाहिँ लिङ्क हालिदिएको छु, त्यो माथि पोस्ट गरिदिनु न।
के हाल्नु भएको छ बेस सर? बेस सरको कुरा स्वर नसुने पनि धेरै दिन भएको छ। ल मैले